बिग्रेको अवस्था छ कि कहीँ पनि काठमाडौँबाट बाहिर जान सक्ने स्थिति नै छैन। जहाँ गए त्यही धुलामे छ, हिलामे छ र बाटो खाल्ला खुल्ली छ, कहीँ जानै सक्दैन। नौबिसेबाट तपाईँको यो के अरे यो थानकोटबाट नौबिसे झर्ना छ भने हामी दुःख पाइसकेका हुन्छ। पोखरा मुलीको बाटो केही छ, बुटोलको बाटो त्यस्तै छ। अर्को कुरुममेचीदेखि पछि महाकालीसम्मको बाटो त्यही अवस्था छ। त्यसलाई सुधार गर्न सक्ने स्थितिमा सरकार गइराखेको छैन। सरकार आफैले भनिरहेको छ 33% मात्र तपाईँको सुधार भएको छ। यो अवस्थामा सार्वजनिक यातायातलाई कसरी सुदृढ गर्ने भन्ने कुरामा नेपाल सरकार मौन छ। त्यो अवस्थामा हाम्रो ओमप्रसादजीले केही कुराहरू माग गर्नुभएको छ। यदि त्यो माग साँच्चीकै सफल भयो भने केही कुराहरू सुधार हुन्छ भन्ने मलाई पनि लागेको छ। अर्को कुरा तपाईँ हामीले थाहा छ, वास्तवमा ओमप्रसादजीहरूले नि यातायात व्यवसायीहरूले नि एउटा चाहिँ फेरि मनन गर्नुपर्ने एउटा कुरा म तपाईँहरूलाई चाहिँ तपाईँहरूकै यो फोरमबाट म भन्न चाहेँ। अहिले सार्वजनिक यातायातको रूपमा विद्युतीय गाडी आइसकेको छ।
के देखेर भन्नुभयो, के त भन्नुभयो?
त्यो विद्युतीय गाडी र पुराना थोत्रो गाडीको जुन सवारी भाडा छ त्यो भाडा चाहिँ अहिले पनि यथावत छ, एउटै मूल्यमा छ।
सामान बोकेको सबै।
जबकि एउटा चार्जिङ गर्दाखेरि 500 रुपियाँमा तपाईँको फुल चार्ज गर्दाखेरि 400 किलोमिटर चल्छ। त्यही 400 किलोमिटर चलाउनुको लागि इन्धन पेट्रोल भर्नु पर्यो भने हामीले उहाँले भन्नुभएकै जस्तै प्रदूषित डिजेल अथवा पेट्रोल मिसावट गरेको पेट्रोल अथवा डिजेल भर्दाखेरि पनि हजारौँ रुपियाँ चाहिन्छ।
त्यस्तै हो यार।
कम्तीमा 5-6 हजार रुपियाँ चाहिनेमा 500 रुपियाँमा त्यो चार्जिङ हुन्छ।
कट्टुमा बोक्यो।
त्यो अवस्थामा भाडा दर घट्नुपर्ने हो कि होइन? त्यो कुरामा तपाईँहरूले मनन गर्नुपर्दछ। भाडा दर लोक कल्याणको लागि पनि, मानवीय हितको लागि पनि, आफ्नै नेपाली जनता दाजुभाइको लागि हितको लागि पनि तपाईँहरूले यसमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को तपाईँहरूले त्यहाँ उठाएको कुरामा मलाई चाहिँ एउटा कुरा राम्रो लाग्यो के भने, अब हिजोका थोत्रा गाडीहरू, सार्वजनिक सवारी क्षेत्रका थोत्रा गाडीहरूलाई विद्युतीकरण गर्न मिल्ने रहेछ।
सातो सातो गयो। सातो गयो।
त्यो मैले पहिले थाहा थिएन। पुराना गाडीहरूलाई पनि विद्युतीकरण गरेर इभी गाडीमा परिणत गर्न सकिने रहेछ। त्यो इभी गाडी परिणत गर्ने काम चाहिँ अब सरकारले निजी क्षेत्रलाई दिनुपर्छ, निजी क्षेत्रलाई त्यसमा प्रोत्साहित गर्नुपर्छ। त्यसमा पनि विशेष रूपमा हाम्रो यातायात व्यवसायहरूलाई अनुदान दिएर हुन्छ कि अथवा प्रोत्साहन दिएर हुन्छ कि त्यो क्षेत्रमा उहाँहरूलाई अझ अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई हाम्रो 1,000।
त्यसले गर्दाखेरि हिजो बिग्रेका, भड्केका अथवा थोत्रो भइसकेका गाडीहरू फेरि बजारमा शुद्ध गाडीको रूपमा, प्रदूषण रहित गाडीको रूपमा चाहिँ सडकमा घुम्न सकिने अवस्था रहेको छ।
हाम्रो 1000।
त्यो कुराको लागि मैले उहाँहरूको कुरामा म समर्थन गर्दछु। र अर्को कुरा मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ, 5-6 वर्ष अगाडि अलिकति मूल्य घटाएको थियो विद्युतीय गाडीमा, भन्सार महसुल घटाएको थियो, तर फेरि पनि भन्सार महसुल बढाएर पेट्रोल र डिजेलको जुन गाडी छ त्यो गाडीकै मूल्यको आधारमा 235% भन्सार मूल्य लिन थालेको छ। त्यो कुरामा म पनि घोर विरोध गर्दछु।
नखिचाउ न यार।
विद्युतलाई हामीले विद्युतीय गाडीलाई प्रोत्साहन दिने भनेर सरकारले एकातिर भन्छ भने अर्कोतिर सरकारले विद्युतीय गाडीमा चर्को भन्सार महसुल लगाएर दुरुत्साहित गर्ने काम चाहिँ सरकार स्वयंले गरिराखेको छ।
कस्तो आइरहेको छ पार्टी?
यातायात क्षेत्रमा, सार्वजनिक यातायात क्षेत्रमा यसलाई प्रोत्साहन दिन सकेको भए ठिक छ, प्राइभेट गाडीलाई तपाईँको भन्सार महसुल यथावत राखेर सार्वजनिक सवारीलाई मात्रै भन्सार महसुल घटाइदिएको भए पनि कम्तीमा पनि यातायात व्यवसायलाई सुविधा हुन्थ्यो। त्यो कुरामा सरकार चुकिराखेको अवस्था मैले देखिरहेको छु। त्यसमा सरकारको ध्यान जानु जरुरी नै छ। अनि अर्को तपाईँको अहिले पनि चार्जिङ स्टेसनहरूको ठुलो अभाव छ। त्यो चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा बनाउनुपर्छ। 450 किलोमिटर दूरीको मात्र होइन।
ओहो, सरोकार ढल्यो, उता ढल्यो, यता बदमासी गरे।